तल गेवामा गएर आउँछ र चामल किनिदिन्छु भनेर मलाई 1000 रुपियाँ छोडेर आयो। त्यो पैसा सबै सिद्धियो मेरो। यता उता गएर खाने पैसै छैन। अब उसले ल्याउँछ भने सम्पर्कविहीन भयो। अब म के गरी खानु? 65,000 ऋण छ, दुईजना मिलेर अब काम गर्ने भनेर खाएको छ, अब थापेको छ। त्यो 65,000 ऋण छ, अब त्यो पनि तिर्नु पर्यो।
65,000 पुगिसक्यो?
पुगिसक्यो अब।
त्यो दुईजनाले बुनेर कमाएर तिरौँला भनेर लिएको।
हजुर।
अब अहिले एक्लै हुनुभयो?
एक्लै भयो। अब बच्चाहरू पनि अब त्यस्तै भयो। चामल छैन अहिले।
घरमा चामल पनि छैन?
छैन अहिले। मैले त एकचोटि सम्पर्क आयो भने अब म पनि खोज्दैन, बिहे गरेँ भन्यो भने अब खोज्दैन, सम्पर्कमै छैन त। अनि त्यही मैले त गल्ती त के भन्नु होइन, टिकटकतिर लागेको कुरो बोलेको भनेर चाहिँ एक दुई दफा पिटेको थियो। त्यहाँदेखि पुगेको थियो त्यहाँ।